यत्रो चाहिँ नि सडकमा छ, यत्रो हाइटेसन लाइन छैन, आएर वडाको मान्छेले बनाउनु दिनुहुन्छ। वडाको मान्छेले के हेऱ्यो? वडाको मान्छेले टन्न, नगरपालिका मान्छेले टन्न, सबै टन्न भएर बनाउनु दियो होइन त यो।
तपाईँले गलत काम सुधार गर्नलाई आफूबाट सुरु गर्नुपर्छ। अघि पनि मैले भने चाहिँ टेकुमा नगरपालिकाको महानगरपालिका एउटा अफिस छ, तपाईँले हाइटेन्सन मुनि छ त्यो एउटा अफिस, हिजो मात्रै हामीले त्यहाँ हेरेर आएका छौँ भने बालेन सरकारले अथवा महानगरपालिकाले त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने हो हाम्रो।
अहिले यत्रा सुन तस्करी खोइ समाएको, यस्ता यस्ता भत्काउन अघि सर्ने खोइ त्यो सुन तस्करीलाई समाउनु सक्यो? यही नेता मिले होइन। यत्रो जेल काङ्ग्रेसले शासन गर्यो के गर्यो, एमाले शासन गर्यो के गर्यो, अब बालेनले के गर्ने? गरिबलाई रौने यही हो धर्म।
महानगरपालिकामा चाहिँ पाखुरा यत्रो यत्रो भएका बाहिरबाट लिएर आएर बाउन्सरहरू राखेका छन् रे होइन। त्यो बाउन्सरहरू लिएर आएको भरमा हाम्रो राष्ट्रिय पार्टीमा चाहिँ हमला गरेर चाहिँ हामी चुप लाएर बस्ने हो त।
बालेनलाई के भएको छ भने राम्रो गर्यो भनेर सबै नेपाली जनता बोलिरहेको बेलामा अहिले सम्पूर्ण यी राष्ट्रघातीहरू मिलेर के काम गराउँदा चाहिँ बालेन चाहिँ त्यसको हाइट घट्छ भनेर लाग्ने क्रमको एउटा फर्मुला यो पनि हो। राप्रपाको कार्यालयमा आक्रमण यो त गैर कानुनी, गैर यो के भन्छ कार्य अनुसारको पर्छ होइन। यदि उहाँले भत्काइदिनु भयो भने एउटा राष्ट्रवादी नेताको हाइट घट्छ उहाँ, किनभने कानुन सम्मत त तल पर्नुहुन्छ। आज यो भत्काउनु भयो
बालेनले त झन् धनीलाई धनी बनाए, गरिबलाई गरिबै बनाए के बालेनले चाहिँ त झन्।
यत्रो भ्रष्टाचार गरेका छन् सिंहदरबारमा, यत्रो भ्रष्टाचार भएको छ, त्यहीँ बसेका छन् संसद भवन, त्यो भत्काउनुहोस् न। यो राष्ट्रपाको जसले देशको विकास गराएको छ, जसले देशको राष्ट्रिय अस्मितालाई बचाएको छ, जसले देशको स्वाधीनतालाई एउटा बचाएको छ, यो पार्टीका नै भत्काउनु पर्ने किन?
यहाँको मुनि अरू पनि छ, यही पार्टी अफिसमा किन टार्गेट गरेको त? टार्गेट गर्नुको रहस्य के हो त? होइन कि उहाँलाई चाहिँ दबाब हो कि यो? कोही महानगरको बुलडोजर हाम्रो परिसरभित्र आउँछ, हाम्रो एरियामा आउँछ र हाम्रो भवनमा चाहिँ ठेस पुऱ्याउँछ भने हामी चुप लाएर चाहिँ बस्दैनौँ।
हामी खाली गर्न तयार छौँ, हामीलाई टाइम चाहिन्छ, हामी कानुन सम्मत जान्छौँ। हामीलाई भत्काएर हामी आफै पनि यसको कानुनी तौरले मार्ग प्रशस्त बाटो खोजिरहेको अवस्थामा आज उहाँले भत्काउनु यो चाहिँ एकदमै हामीलाई चाहिँ घातक र उहाँ आफैलाई पनि घातक र यो चाहिँ हामीलाई मान्ने हुने छैन। हामीले बनाएको घर हो यो र हामी सम्मतले हामी बालेनलाई सुम्पन चाहन्छौँ कि नेपाल सरकारलाई सुम्पन चाहन्छौँ कि यदि हामी गैर कानुनी रहेछौँ भने हामीले यो भवनलाई हामीले हाम्रो पार्टी नेतृत्वले नै हामीलाई सुम्पिन तयार छौँ त। हामी कार्यकर्ताले नै पार्टी नेतृत्वलाई एक प्रकारले पार्टीले पनि एउटा मनसाय बनाइसकेको छ कि यो हामी इलिगल रूपमा बस्नु हुँदैन, यसलाई छोड्नुपर्छ भनेर एक प्रकारको नेतृत्व र सम्पूर्ण पार्टी कार्यकर्ताको एक प्रकारको सोच बनाइसकेको अवस्थामा यो पसिनाले बनेको यो बाटोलाई चाहिँ भत्काएर आज होइन कि यसलाई कसरी सरकारीकरण गर्ने त, कसरी के कारण हुन सक्छ, यसलाई कसरी सदुपयोग गर्नेतिर हामी जानु।
अहिले किन भत्काउनु के गरेको छ त यसले? दुनियाँ चाहिँ गुन्डागर्दी बस्ने, यहाँ पुलिसहरूलाई पनि गाह्रो छ, यताबाट उता धपाउँछन्, उताबाट उता धपाउँछन्, पुलिसहरूले पनि के गर्नु? अनि सबैले पुलिसलाई गाली गर्ने हो, उनीहरूको काम त गर्छन् नि गर्नु त, तर यस्तो चाहिँ गर्नु हुँदैन के। पहिल्यै बनाउनु दिनु न, के आँखा फुट्यो यसको? सरकारको के आँखा फुट्यो? एमाले पनि देख्यो, वडाले पनि देख्यो, काङ्ग्रेसले पनि देख्यो, माओवादीले पनि देख्यो, यी लुटारहरू संसार लुटार यिनीहरू देश लुटेर खान पल्केका यिनीहरू। यहाँ के बनाउने रे अब भत्काएर? कति देश त लुटे लुटे, गरिबले एउटा केही चाहिँ नि मकै पोलेर एउटा तरकारी नाङ्ला बेचेर एउटा पान पराग बेचेर पनि खान नपाउनु भयो। अब धनी त धनी नै छन्, गरिबले त खोइ त ठाउँ, गरिबले खोइ ठाउँ, गरिबले के खाने? त्यो बच्चाहरू के पढ्ने? हेर्नु त कति खर्च लगाएर आमाबाउले पढाउँछन्, भरेभन्दा उहाँ विदेशमा गुलामी गर्न जानुपर्छ, ल अर्का टोइलेट सफा गर्न जानुपर्छ, मास्क लाएर बाटो सडक बढाएर हुन्छन् यहाँबाट नेपालीहरू गएर। यहाँ खोइ काम पढेर एउटा स्वाइन छोरछोरी डेढा भाडा तिरेर स्वाइन छोरछोरीलाई खुवाउनलाई पैसा पुग्दैन, खोइ काम यो सरकारहरूले के हेर तिनीहरूको हेर्नु त आमामामा संसार धोतीले भ्याएसम्म पनि ठाउँ ठाउँमा बच्चा पुर्याएर 7 पुस्ता 8 पुस्तालाई नपुग्ने गरेर कमाएर राखिरहेछन् यो नेताहरूले।
राजु पाण्डेको हातमा एउटा लट्ठी होला, एउटा लट्ठी छ, तर हामीसँग त्यसका सयौँ लट्ठीहरू छन्। बालेन शाहको र गृहमन्त्री कुरा मात्र किन गर्नुहुन्छ? प्रचण्डले नै अहिले हाम्रो पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई बैठकमा बोलाउनु भएको छ, शेरबहादुरजीले बोलाउनु भएको छ, केपी ओलीले बोलाउनु भएको छ। यो देशको एउटा राजनीतिक अस्तित्वको लागि, एउटा चाहिँ सरकार पुनर्निर्माणका लागि अथवा गठनका लागि अथवा बचाउनका लागि पार्टी अध्यक्षले यहाँ ठुला राजनीतिक दलहरूले तानातान गरिरहेछन् भने कहाँ तपाईँ गृहमन्त्री र बालेनको कुरा गर्नुभएको छ?
भत्काउने के ऊ यो हाम्रो यो बाटोबाट यहाँभित्र बुलडोजर त के कोही पनि नगरपालिकाको मान्छे एकजना आउनु पनि पाएन अब, किनभने उसको चाहिँ हिजो हामीहरूले उनीहरूलाई पत्र बुझाउँदाखेरि अस्ति गयौँ, निको अस्ति गयौँ, अध्यक्षज्यू लगायत वरिष्ठ नेताहरू सबैजनाले चाहिँ पार्टीका चाहिँ शीर्ष नेताहरूले फोन गर्दा फोन नउठाउने होइन, बाहिर बसेर हामीहरू आफै गएर कुरेर बस्दाखेरि पछाडिबाट जाने होइन, के यो राम्रो हो त?
हाई टेन्सन लाइन मुनि त अवैध संरचना भनेको छ नि महानगरले।
एउटा त्यत्रो एउटा चाहिँ महानगरको अभिभावक भएको व्यक्तिले यस्तो गर्न सुहाउँछ, पछाडिको बाटोबाट जाने, फोन नउठाउने, भेटेनन्।
बालेन शाहले भेटेनन्।
उहाँलाई घटाउन एउटा तत्त्व लागेको छ भनेदेखि हामी मान्छौँ, हामी कानुन सम्मत मान्छौँ, यो घर हाम्रो ऊ छैन, तर हाम्रो यो पार्टीको विभिन्न कार्यकर्ता नेताले होइन छिनछिनको एउटा एउटा पैसा पैसाको रगत पसिना गरेर हामीले बनाएको हो।
त्यो बाटामा बसेर बेच्नेले त्यो बच्चालाई पढाउन स्कुल कसरी त्यो बालेन सरले पढाइदिन्छ र? त्यो आमाले पढाउने होइन, बाउले पढाउने होइन, सबै पढाए शिक्षित छन् त नेपालमा। किन अर्का विदेशमा अर्का गुलामी गर्न जानु पर्यो? के छ यहाँ नेपालमा काम गरेर खानालाई? पढ्छन् बाउ आमाले दुःख गरेर पढाउँछन्, कमाउने बेलामा विदेश जानुपर्छ गुलामी गर्न, अर्का टोइलेट सफा गर्न जानुपर्छ। खोइ यहाँ के छ त अहिले? के त यत्र नेताहरूले के गर्यो त? एमाले के गर्यो, काङ्ग्रेसले के गर्यो अहिले? अब बालेन सर आएर झन् गरिबले पनि गरेर खान, पढेरै खान पाएन। कसले पढाउने त्यो बच्चाहरूलाई? एउटा मकै पोलेर तरकारी बेचेर खानेले कसरी खाने त? त्यो बच्चा कसरी पढाउने त? अब कहाँ गुलामी गर्न जाने त? अब त्यस्तो त गर्नु हुँदैन नि।
यो एउटा चाहिँ आस्थाको धरोहर हो, यो पशुपति मन्दिर हो, राप्रपाको कार्यकर्ताको लागि पशुपति मन्दिर हो। यो पशुपति मन्दिरलाई हामीले चाहिँ कसैले चाहिँ एउटा घमण्डको शैलीबाट चाहिँ यो सजिलै तरिकाले भत्काउन दिने मात्रै होइन कि ऊ त्यो तलको बाटोदेखि माथि डोजरै क्रस हुने नसक्ने अवस्थामा हामी जुटिरहेका छौँ। त्यसको पूर्ण तयारीको रूपमा हामी अगाडि बढेका छौँ, 100% गर्छौँ।
प्रतिकार गर्ने।
हामी पनि एउटा कानुन मान्ने मान्छे होइन, देश बनाउने मान्छे, त्यो कारणले हामी कानुन सम्मत जान्छौँ। महानगरले हामीलाई भनेको छ भनेदेखि होइन, हामीलाई के भनेको छ भने महानगरले हामीलाई थाहा छ हाम्रो हाइटेसन मुनि हाम्रो नक्सा छैन, हामी स्वीकार्छौँ।
हाई टेन्सन लाइट भए मान्छे त्यहाँ बस्छ, हेर्नुहोस् त,
तर महानगरले जुन सोमबारसम्मको उहाँले चाहिँ खाली गराउने डेट दिनुभएको, आज भत्काउने डेट त होइन नि त, आज भत्काउने डेट होइन कि सोमबारसम्म खाली गर्नुहोस् भन्ने छ।
ए आज भत्काउने डेट होइन,
त्यो पनि लिखित रूपमा हाम्रो आइसकेको छैन, नोटिस हामीलाई कानुन सम्मत दिएको छैन। र एक त हाम्रो ओडा कार्यालयमा पनि त यो भवन जहाँ छ त्यो ओडा कार्यालयले त थाहा हुनु पऱ्यो नि। हामी मान्छौँ, हामी बालेनको पनि हामी सपोर्टर पनि हौँ, तर के छ भनेदेखि बालेन भन्दैमा यहाँ उहाँलाई चाहिँ कतिपय तत्त्वले चाहिँ बालेन राम्रो भयो भनेर एक प्रकारले बालेनलाई सिद्ध्याउने र उक्साउने खेल पनि हो क्या यो भित्रको होइन। जे पनि भनिदिने, राम्रा कुरालाई नराम्रा कुरालाई हरेक कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ होइन र।
हामी के चुप्लाएरै बस्छौँ त यहाँ?
तर पनि दाइ तपाईँले मान्नुहुन्छ नि हाई टेन्सन लाइन मुनिको संरचनाहरू अवैध हुन् भनेर?
जब हाई टेन्सन लाइट भनेको करेन्ट पास हुनु पर्यो नि, जब यो चाहिँ बन्द भइसकेको अवस्था छ यो संरचनामा तपाईँ अहिले जुनै ठाउँमा गएर तपाईँले एउटा हेर्नुभयो भने पनि त्यहाँ इलेक्ट्रिक सप्लाई कहीँ पनि
यो हाई टेन्सनमा इलेक्ट्रिक सप्लाई छैन, यो जब सुचारू हुन्छ तब बरु तपाईँहरूले फाल्नुहुन्छ।
छैन, यो बन्द हो, यो होइन, त्यो पनि परेन। तर हामीहरूसँग एटलिस्ट एउटा कुरा त गर्नु पर्यो, हामीसँग बसेर उहाँहरूले उहाँको भर्सन राख्नु पर्यो, हामी पनि हाम्रो राख्छौँ नि।
तर कुरा
तर संसदमा राप्रपाले जसरी चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गरेर सरकारलाई बारम्बार कटघरामा खडा गर्ने काम गरेको छ नि, अब यो ध्वस्त पार्नुपर्छ भन्ने एउटा बटम लाइन गृहमन्त्रीको बनिसक्यो भन्ने खबर छ।
हामी अहिले पनि होइन, यो यदि नेपाली जनताले पनि अहिले पनि एउटा गतिलो सरकारको पक्ष र त्योभन्दा गतिलो प्रतिपक्ष चाहिँ नेपाली जनताले चाहेको छ।
उच्च स्तरीय स्रोत
तपाईँहरू जस्तो मिडियाले पनि चाहेको छ, म जस्तो युवाले पनि चाहेको छ, यहाँका सम्पूर्ण सुरक्षाकर्मी लगायतका सबै दल राजनीतिक दलहरूले चाहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन प्रकारको एउटा किसिमको एउटा चाहिँ संसददेखि लगेर सडकसम्म जुन किसिमको एउटा चाहिँ आफ्नो एउटा प्रतिपक्षको भूमिका निर्माण गरेको छ, निश्चय पनि नेपाली जनताको लागि आवश्यक कुरा हो, नेपालको राजनीतिक दलका लागि आवश्यक कुरा हो भने जुन प्रकारको जो अहिले तपाईँ यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यालयमा आम मिडियाकर्मीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूले पनि केही सूचना प्राप्त नगरिकन तपाईँहरू यहाँ आउनुभएको त छैन।
एउटा मानसिक दबाब, एउटा जस्तो, कृपया मैले यहाँलाई प्रश्न गरेँ,
तर जुन किसिमको आजको विषयवस्तु छ, हामीले भन्न खोजेको के हो भने बालेनको महानगरपालिकाको विशेष गरी महानगरपालिकाको कामप्रति, क्रियाकलापप्रति र उहाँको चाहिँ एक्सनप्रति हाम्रो विरोध होइन।
तपाईँलाई विश्वास छैन गृहमन्त्रीको? तपाईँहरू यो व्यवस्था मान्नुहुन्न, संवैधानिक राज संस्था ल्याउनुपर्छ भन्नुहुन्छ, तर अहिले भएको सरकारको नेतृत्व गरिरहेको विशेष गरी माओवादी पार्टी र माओवादी पार्टीको गृहमन्त्री चाहिँ यो व्यवस्थाको हिमायती भन्नुहुन्छ।
पऱ्यो नि त।
नैतिक रूपमा दबाब दिनको लागि, मनोवैज्ञानिक रूपमा कार्यकर्ताहरूमा एक किसिमको असर पार्नको लागि, दबाब निम्त्याउनको लागि जसरी यो चाहिँ अब राप्रपा केन्द्रीय कार्यालय भत्काउनका लागि बालेन शाह र गृहमन्त्रीको बिचमा अन्डरस्ट्यान्डिङ भयो।
मलाई लाग्छ हेर्नुहोस्, देशमा यही व्यवस्थालाई मानेर हिँड्नुपर्छ भने यही संविधानमा लेखेको पनि छैन। तपाईँले हेर्नु, संविधान बन्दा बित्तिकै मधेस आन्दोलन भएको होइन। अहिले पनि कुन दलका, राजनीतिक दलका, कुन चाहिँ वर्गका, कुन जातका, कुन चाहिँ एउटा किसिमको चाहिँ यो संविधानमा चाहिँ अपूर्ण संविधान छ नि त। यो अपूर्ण संविधानमा यही जस्तो धर्मनिरपेक्षता, गणतन्त्र, यो जुन व्यवस्था, यही व्यवस्थालाई मानेर अपरिवर्तनीय भन्ने चाहिँ संविधान छ त छैन नि। परिवर्तन गर्न सकिन्छ, आफ्नो जन्म आफ्नो मतलाई चाहिँ कदर गरेर यो व्यवस्थालाई परिवर्तन गर्न सकिन्छ भन्ने यो संविधानमा दिएको छ भने यो संविधानलाई शिरोधार गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्थालाई रचनात्मक सहयोग गरेर आफ्नो व्यवस्था स्थापित गर्न खोजिरहेको छ।
होइन, एउटा अचम्मको विषय छ, तर त्यतिका बावजुद पनि हिजो अध्यक्षज्यूले फोन गर्नुभएछ बालेन शाहलाई, त्यो फोनको रेस्पोन्स पाएन, म्यासेज गर्नुभयो, म्यासेजको कुनै रिप्लाई आएन। अब यो अवस्थामा त संसदको पाँचौँ ठुलो दललाई पनि सरकारदेखि लिएर महानगरसम्म मिलेर, पुरै केन्द्र सरकारदेखि महानगरको सरकारसम्म मिलेर अब चाहिँ छेद विच्छेद बनाउने, अब ढलाउने, डोजरको नगरा अब गाड्ने,
यो एउटा यो दिव्य सपना हो, दिव्य सपना हो। राष्ट्रिय प्रजातन्त्र पार्टी त अघि तपाईँले प्रश्न गर्नुभयो नि अगाडि, यो व्यवस्थामा सबै दल एक ठाउँमा छन्। राप्रपा एउटा छुट्टै, सुन्नुहोस् न, एउटा उसमा विचारमा छ भन्दै हामी सबै राजनीतिक दलहरू एक ठाउँमा हुँदा, हाम्रो एकै ठाउँमा हुँदा हामी डराएको छैन भने एक दुईजना व्यक्ति मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी डराउँदैन।
यो व्यवस्था नमान्ने पार्टीलाई कमजोर बनाउने अब जनतातर्फबाट
किन डराउँदैन भने देशका आम जनताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्तको पक्षमा छन्, विचारका पक्षमा छन्, उहाँका नीतिका पक्षमा छन्, नेतृत्वको पक्षमा छन् भने हामी कोही राजनीतिक दलहरू एकीकृत हुँदा बित्तिकै डराउनु पर्ने, त्रसित हुनुपर्ने कुनै चाहिँ कुनै त्यो शङ्काको विषय हो। र अर्को कुरा, तपाईँले जो किसिमको चाहिँ चिठी एउटा चाहिँ जुन किसिमको विधिगत रूपमा आएन भन्नु पनि हो, निश्चय पनि हामीले यही कुरा प्रश्न उठाएको। अहिले पनि तपाईँले यो बालेनको विरोध गरेको, बालेनको राम्रा कामको चाहिँ हामीले विरोध गरेको होइन।
होइन। हामीलाई विरोधसँग समर्थनसँग कुनै सरकार भएन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि के चाहन्छ भने राम्रो काम गर्ने व्यक्तिलाई सहयोग गर्छ र पीडित व्यक्ति पीडितको पक्षमा बोल्छ र त्यो पार्टी यो राप्रपा हो। धेरैजना मान्छेहरू यो पार्टीमा अड्न सक्दैनन्। राष्ट्रवादी विचार नभएका, भ्रष्टाचारी सोच भएका, कुशासन सोच भएका यो पार्टीमा बस्न सक्दैन।
तर एकचोटि परिकल्पना गर्नुहोस्
हामी जस्तो विचार भएका व्यक्ति यो पार्टीमा बसिरहेका छौँ।
त, ज्ञानेन्द्र शाहीले जसरी सरकारलाई पटक पटक कटघरामा खडा गरिरहनु भएको छ, संसदभित्र संसदको रोस्टरमा उभिएर जुन गर्जनसहित बोलिरहनु भएको छ, राप्रपालाई मनोवैज्ञानिक रूपमा मानसिक रूपमा कमजोर बनाउन सकियो भने, धाराशायी बनाउन सकियो भने हाम्रो राजनीति सफल हुन्छ भने त संसदको राप्रपा बाहेक सबैले लागेको विषय हो अहिले।
होइन, सुन्नु न, एकछिनलाई मानौँ ल,
त्यसको मारमा अहिले यो कार्यालय पर्दैछ भन्ने छ नि,
राप्रपाको विचार हाल्न सक्छन्, राप्रपाको विचार ढाल्न सक्छन्, राप्रपाको नीति ढाल्न सक्छन् यिनीहरूले।
होइन?
होइन, कुरा सुन्नु, कसरी ढाल्ने?
पार्टी कार्यालय त ढाल्ने भएन डोजर लगाएर,
पार्टी कार्यालय अहिले तपाईँले हेर्नुहोस्, तपाईँहरू यहीँ मिडियामा त्यसै लागि आउनु भएको छ, तपाईँ दिनभरि बस्नुहोस्, हामीसँगै रहनुहोस्।
जसलाई साथ बालेन शाहले दिने भए।
हामीले सुन्नु होइन, तपाईँले अघि पनि प्रश्न गर्नुभएको थियो, मैले फुल जवाब दिने विचार गरिराखेको थिएँ, गरेका थिएँ।
कृपया कृपया
अस्ति भर्खर यहाँबाट तपाईँले हेर्नुभयो, 3 दिन 4 दिन अगाडि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारीहरू अनि यो कार्यालय खाली गर्नुहोस् पर्नु भनेर एउटा चाहिँ महानगर पदाधिकारी आएर चाहिँ एउटा चाहिँ त्यो तपाईँहरूले थाहा पाउनु, मिडियामा हेर्नुभयो होला, तपाईँहरूले खिच्नु भएको होला सायद मलाई लाग्छ। भने अब त्यो कुनै एउटा प्रक्रिया हो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त यो देशको चाहिँ पाँचौँ राजनीतिक दल हो संसदमा भने एउटा दललाई चाहिँ दलको कार्यालयमा बसेका नेताहरूलाई समन्वय गर्ने महानगरपालिकाको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ। त्यो महानगरपालिका सरकार हो, त्यहाँ पनि कुनै चाहिँ कर्मचारी छन्, कुनै चाहिँ एउटा चाहिँ विभिन्न चाहिँ सूचना अधिकृत होला, सूचना होला, सबै कुरा त्यो कसरी चाहिँ समन्वय गर्ने भन्ने कुरामा भएन नि त। हामीले त्यो विधिको मात्रै कुरा गरेर भनौँ, तपाईँले यो घर मात्रै आँखा लाउने, यहाँ थुप्रै घरहरू हाइटेन्सन मुनि छ नि त।
हुन्छ।
यो एउटा पार्टी हो, यो राजनीतिक दल हो, यो कुनै एउटा गाउँपालिकाको सरकार, नगरपालिकाको सरकार, नगरपालिकाले भर्ती गरेका 50 जना पुलिस, यो पार्टी होइन। यो पार्टीमा बीसौँ हजार युवाहरू छन्, बीसौँ हजार कार्यकर्ताहरू छन् भने लाखौँ कार्यकर्ताहरू छन्। यो पार्टीलाई चाहिँ यो देशमा जसले देशका 5 पटक प्रधानमन्त्री सूर्यबहादुर थापा जन्मायो, लोकबहादुर चन्द 4 पटक प्रधानमन्त्री जन्म अहिले जिउँदै हुनुहुन्छ, कैयौँचोटि मन्त्री पनि भए मान्छे। यो पार्टी यस्तो पार्टी हो जसले यो देशको एउटा चाहिँ यति माया गर्ने पार्टीलाई जो कोहीले नै चाहिँ एउटा चाहिँ इसारा गर्न सक्छ। अब तपाईँले यो प्रश्न गर्नुहोस्, अहिले बालेन एउटा राष्ट्रवादी मान्छे हो, बालेनले एउटा चाहिँ राम्रो काम गर्न खोज्नु भएको छ, तर राप्रपाले त्योभन्दा राम्रो अझ राजनीतिक दलको हिसाबमा देशको राजनीतिक व्यवस्थालाई सुधार गर्न खोजिरहेको छ, देशको राजनीतिक अवस्थालाई सुधार गर्न खोजिरहेको छ भने एउटा यो आमूल परिवर्तन गर्नका लागि राप्रपाले त्यो किसिमको एउटा मोडेल अगाडि सारिरहेको छ होइन भने यो बिचमा चाहिँ यिनीहरूको बिचमा चाहिँ एउटा सम्बन्ध टुटाउन पुग्यौँ भने, सकियो भने बल्ल चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा अरू राजनीतिक दलहरू अथवा अरू व्यक्तिहरू, केही व्यक्तिहरूले बालेनलाई पनि अथवा महानगरपालिकालाई पनि केही प्रकारका चाहिँ अधुरो एउटा सपना देखाएको।
तपाईँहरूलाई चाहिँ के लाग्छ, किन बालेनको नजर पर्यो राप्रपाको पार्टी कार्यालयमा?
यो नजर सजर चाहिँ मलाई थाहा भएन हजुर, होइन हजुर। म मेरो आफ्नो व्यक्तिगत चाहिँ कुरा चाहिँ के हो भने किन यहीँ आयो त होइन, के कतैबाट परिचालित हो उहाँ पनि फेरि होइन। हिजोको दिन राप्रपै मात्र यस्तो पार्टी हो जसले उसलाई समर्थन गरे हो र नेपाली जनता जसले चाहिँ साँच्चै नेपाललाई माया गर्छ सबैले उसलाई समर्थन गरे हो। काठमाडौँ उपत्यकाको मान्छेले मात्रै होइन, नेपाल अधिराज्यले विदेशबाट सबैले सहयोग गरेको हो नि त उहाँलाई।
उहाँलाई आज त्यो स्तरसम्म पुऱ्याएको किन? न्यायको लागि पुऱ्याएको हो नि। हिजोको दिनमा जुन भयो त्यो कुराको चाहिँ हामी नेपाली जनता चाहिँ रोएको बसेर हुनाले आज त्यो गद्दीमा बसेको हो नि त उहाँ, होइन? तर यो कुरा बिर्सिनु भएन कि हामीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँले गरेको कुराहरूमा नराम्रो हामी भन्दैनौँ, राम्रो होला, जायज होला, तर होइन, तर एउटा पत्रै नबुझिकन यो सटर होइन नि, यो सुन्नुहोस् न, यो सटर हो
यहाँ यसो भनिरहँदा राप्रपाकै प्रवक्ता ज्ञानेन्द्र शाहीले त सुन्नु न, राप्रपाकै प्रवक्ता ज्ञानेन्द्र शाहीले त त्यो भत्काउनुपर्छ भनेर भन्नुभएको छ नि। फेरि
होइन। अब यो कुराको मैले सुनेको छैन, होइन?
अनि मिडियामै आएर ज्ञानेन्द्र शाहीले भत्काउनुपर्छ, अवैध छ भने भत्काओस्, बालेनले भत्काओस्, हाम्रो राजी खुसी छ भन्नुभएको छ।
त्यही त। अब म चाहिँ उहाँको कुरालाई के टिप्पणी गर्दिनँ, होइन? तर म एउटा कुरा चाहिँ म हजुरहरूलाई के मैले निवेदन गरेँ भने, होइन, यो तपाईँहरूले क्यामेरा लिएर बस्नु भएको छ, होइन, सबैजनाले बस्नु भएको छ, यो चाहिँ पहिला पहिला चाहिँ पहिलो बालेनजीको कानमा पुरोस्, होइन? यो राष्ट्रिय पार्टी हो, यो कुनै सटर होइन, होइन? सटरमा एउटा चाहिँ टुकुचा खोला 100 वर्ष पुरानो भत्काएकोमा चाहिँ अहिले आएर ऊ आफै चाहिँ पछाडि परेको छ। त्यत्रो जुन बजेट छ त्यो बजेटलाई समायोजन गरेर चाहिँ के विकास गरेको छ त, होइन? के विकास गरेको देख्नु पर्यो। त्यस्तो बोल्ने भने हामीलाई पनि आउँछ, उसले गरेको सबै राम्रो छ भन्ने पनि छैन नि। काठमाडौँ भन्ने एउटा सहर हो, हेर्नुहोस्, होइन? गाउँबाट आएको मान्छेलाई यो सहर होइन कि नेपालमा रोजगारी हुनु पर्यो, कि रोजगार दिनु पर्यो नेपाल सरकारले? त्यो नदिएपछि एउटा नाङ्लो पसलमा काम नगरे के गर्छ त मान्छेले? नाङ्लो पसलमा काम गर्ने मान्छेको बाध्यता होइन कि विदेश जा भन्नु पर्यो, कि युवा चाहिँ सबै विदेशमा पठाउनु भएको पनि त्यही प्लान हो कि होइन? बोल्ने अब तपाईँहरूको मार्फत यहाँ दुनियाँ जानेले दुनियाँ कमेन्ट गर्छन्, होइन? तर म एउटा नेपाली जनता भएको हिसाबले हामी पनि त ग्रासरुट लेभलबाट आएको मान्छेहरू हो नि त। हामी कोही टिपेर ल्याएको मान्छे पनि होइन, हामी पनि सङ्घर्ष गरेर आइरहेको हो, हामी पनि देशलाई माया गरेर त आएको हो नि, होइन? हामी पनि के गर्छौँ हाम्रो देशलाई, हाम्रो ठाउँमा, हाम्रो क्षेत्रमा के गर्छौँ भनेको हो नि। त्यही भएको नाताले यो कुराहरूलाई चाहिँ हजुरले के बुझ्नु पर्यो भने
अप्रिय घटना हुन्छ।
त्यो चाहिँ तपाईँले गराउनुहुन्छ अप्रिय घटना, होइन?
महानगरको डोजर फर्किन्छ,
हामी चाहिँ यसलाई रोक्ने काम चाहिँ गर्छौँ।
महानगरको डोजर फर्किन्छ।
महानगर डोजर फर्किन्छ, बालेन फर्किन्छ, नगर फर्किन्छ, सबै फर्किन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ नेपालमै जन्मेको पार्टी हो नि त, यो कुनै विदेशी दलालबाट आएर जन्माएको पार्टी पनि होइन, होइन? यहाँ लाग्ने स्वच्छ छविका चाहिँ युवाहरू, स्वच्छ सेविका चाहिँ यहाँको भनौँ नेपाली जनताहरू लागेको पार्टी हो नि त यो त, होइन? एउटा पत्र बुझ्दाखेरि पत्र बुझ्न गाह्रो भनेपछि, होइन, उहाँमा कति अहमता बढेको त, जे गरे पनि हुन्छ त।
तर महानगरले वार्निङ दिइसकेको थियो तपाईँहरूलाई।
यो वार्निङ दिएर टेबल टक पनि भएको, सबै चिज भएको, उहाँसँग फ्रिक्वेन्टली मिटिङ पनि बसेको। त्यो मिटिङ बस्दाखेरि पनि, होइन, कि उहाँले चाहिँ ठोस कुराहरू लिएर आउनु पर्यो।